प्रधानमन्त्री केपी शर्मा ओली गत साउन 18 गतेदेखि 27 गतेसम्म सिंगापुरको नेशनल युनिभर्सिटी अस्पतालमा किडनी सम्बन्धी परीक्षण र उपचार गरेर स्वदेश फर्कनु भएको थियो। त्यही क्रममा किडनी सम्बन्धी थप परीक्षण गर्नुपर्ने भएकोले उहाँ बिहिबार सिंगापुर जानुभएको हो। त्यहाँको प्रविधि उच्चतम भएकोले उपचारको लागि सिफारिस गरिएको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण भएको 12 वर्ष पुगेकोले त्यसको थप परीक्षणको लागि उहाँ सिंगापुर जानुभएको हो। किडनीको उपचारको लागि सिंगापुरमा रहेको नेशनल युनिभर्सिटी अस्पताल नै उच्चतम रहेको चिकित्सकहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीका निजी चिकित्सक डाक्टर दिलीप शर्माले मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएकाले थप उपचारका लागि सिंगापुर जानु परेको स्पष्ट पार्नु भएको छ। ती एन्टिबडीहरूलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार सुरु गरिएको र उपचारको सोही क्रमलाई निरन्तरता दिन र थप आवश्यक परीक्षण गर्न उहाँ सिंगापुर जानुभएको हो। आफूहरूकै सिफारिसमा प्रधानमन्त्री ओली सिंगापुर जानुभएको डाक्टर शर्माले बताउनुभयो।
हाल सिङ्गापुरको जुन युनिभर्सिटी हस्पिटलमा उहाँको परीक्षण र इभ्यालुएसन गरिएको छ, त्यो संसारमा मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूको हकमा सबभन्दा उच्चतम प्रविधिको र दक्ष जनशक्ति भएको ठाउँ मानिन्छ। त्यही भएर हामीले भिभिआइपी प्रधानमन्त्री जस्तो सम्पूर्ण देशको चासोको व्यक्तित्वको नाताले उहाँले त्यहाँ गएर इभ्यालुएसन गरेको सबै चिकित्सकको सुझाव पश्चात नै।
प्रधानमन्त्रीका निजी चिकित्सकहरूले यस्तो भने पनि नेपाल चिकित्सक संघको धारणा भने फरक छ। हरेक नागरिकले आफ्नो देशको प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी पाउनुपर्ने हुन्छ, तर सम्बन्धित निकायले यस बारेमा केही पनि जानकारी गराएको पाइँदैन। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठका अनुसार विदेश उपचारमा जानै पर्ने भए मेडिकल बोर्डलाई जानकारी गराएर जानुपर्ने व्यवस्था छ। यो व्यवस्थालाई नेपालका नेताहरूले आत्मसात नगरेको उहाँको गुनासो छ। नेपाल पनि अन्य मुलुक जस्तै भएकोले सरकारको इच्छा शक्ति भएमा नेपालमै अन्तर्राष्ट्रिय स्तरको उपचार पद्धति र प्रविधिहरू भित्र्याउन सकिने डाक्टर श्रेष्ठको धारणा छ।
जस्तो अरू देशमा हुन्छ भने हाम्रो देश त अरू देशभन्दा भिन्न देश त होइन नि। माटो, जमिन, जल, जङ्गल, मान्छे, चिकित्सक। अब यहाँको चिकित्सक गएर अमेरिका, अस्ट्रेलियामा त्यत्रो नाम कमाएर एक नम्बरमा आउने गरेका छन् भने नेपालमा नसकिने होइन, तर लिडर्सहरूको जुन इच्छा शक्ति हो, कमिटमेन्ट नभएको कारणले गर्दाखेरि यो नभएको हो।
प्रधानमन्त्री ओलीको सिंगापुर बसाई 7 देखि 10 दिनसम्म हुने बताइएको छ। प्रधानमन्त्री ओलीको साथमा उहाँको निजी चिकित्सक डाक्टर दिव्या सिंह सहितको टोली गएको छ। क्यामेरामा विक्रम शाक्यको साथमा प्रमिला भण्डारी, काठमाडौँ।